विषय विज्ञ सरहरूसँग समन्वय गरेर हामी यो चाहिँ छिटै यसलाई चाहिँ हामी कार्यान्वयन गर्न गइरहेका छौँ भन्ने कुरा मैले यहाँलाई निवेदन गरेँ। अनि अर्को चाहिँ यो साइकल लेनको सन्दर्भमा ज्यादै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो, यसको निमित्त यहाँहरूलाई धेरै धन्यवाद। दुई तिनजना पत्रकार मित्रहरूले साइकल लेनको कुरा गर्नुभयो। अब यसमा चाहिँ हामी ललितपुर महानगरपालिकाले नेपालमा सबैभन्दा पहिला साइकल लेनको कन्सेप्ट हामीले ल्यायौँ। कन्सेप्ट मात्र ल्याएको होइन कि यसलाई चाहिँ हामीले कार्यान्वयन गरेर पनि देखायौँ। तर यहाँ एउटा अप्ठ्यारो कुरा के पर्यो भन्दाखेरि चाहिँ हामीले अहिलेसम्म साइकल लेन सम्बन्धी ऐन बनाउन सकिरहेको चाहिँ छैन। अब हामीले जाने बुझे अनुसार कुनै पनि ऐन बनाउनको निमित्त कि त संविधान, कि त नेपालको सङ्घीय सरकारको प्रचलित ऐन, कि त प्रदेश सरकारको ऐन, यसमा चाहिँ टेक्नुपर्ने। तर अहिलेसम्म साइकललाई चाहिँ नेपाल सरकार अथवा संविधानले चाहिँ मोड अफ ट्रान्सपोर्टेसन भनेर चिनेकै छैन। त्यसले गर्दाखेरि यो कुनै पनि संविधान, ऐन, कानुन, प्रदेश सरकारको कानुन यिनीहरूमा चाहिँ साइकल भन्ने शब्दावली प्रयोगै गरिएको छैन। हालाकि यो चाहिँ एउटा स्मार्ट सिटीको एउटा अभिन्न अवयव हो। विदेशतिर कुनै पनि स्मार्ट सिटीतिर तपाईँ जानुहोस्, त्यहाँ चाहिँ मतलब साइकल चढ्नेको सङ्ख्या चाहिँ बेपत्ता बढी हुन्छ। कारण त्यो चाहिँ मतलब यसले चाहिँ धेरै यसको कन्ट्रिब्युसन धेरै छ। त्यो कुरालाई मध्यनजर राखेर विदेशतिर यसको चाहिँ धेरै प्रयोग भइरहेको। तर हाम्रो देशमा पहिला यो साइकल चढ्ने चाहिँ सङ्ख्या धेरै थियो, बेपत्ता धेरै थियो। तर जब यो चाहिँ लगभग 80को दशकदेखि यसमा चाहिँ न्यूनीकरण हुँदै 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 अहिले चाहिँ बाइसाइकल चढ्नेहरू एक किसिमको चाहिँ माउन्टेन बाइक चढेर एउटा फिजिकली फिट हुनको निमित्त चाहिँ प्रयोग गर्ने जस्तो देखिएको छ। तर अहिले पछिल्लो कालखण्डमा आएर यो चाहिँ खानाको चाहिँ होम डेलिभरीले चाहिँ यसलाई धेरै सघाएको छ। पहिला पत्रिकाहरू वितरणको निमित्त पनि धेरैले चाहिँ साइकल चढ्थ्यो भने अहिले त्यो पनि न्यूनीकरण हुँदै गइरहेको छ, ह्रासीकरण हुँदै गइरहेको छ। तर ललितपुर महानगरपालिकाको प्रयास भनेको चाहिँ यो सहरलाई हामीले साइकल मैत्री बनाउने हो। तसर्थ हामीले चाहिँ यसमा साइकलको जुन एउटा ऐन छ त्यो हामीले फाइनल ड्राफ्ट गरिसक्यौँ। तर पास गर्नको निमित्त एउटा दुईवटा दफामा चाहिँ फिल इन the blank चाहिँ गर्नु बाँकी छ। त्यसले गर्दाखेरि रोकिराखेको भन्ने कुरा मैले यहाँ समक्ष निवेदन गरेँ।